नमस्ते, म डाक्टर करण पोखरेल, सुगर थाइरोइड हर्मोन रोग विशेषज्ञ। हाल म बि एण्ड सी मेडिकल कलेज and टिचिङ हस्पिटलमा झापामा कार्यरत छु। आज हामी मधुमेह अर्थात् अङ्ग्रेजीमा डायबिटिजको बारेमा केही कुरा गर्दैछौँ। मधुमेह हाम्रो शरीरमा इन्सुलिनको कमी या इन्सुलिन बन्ने प्रक्रियामा केही गडबडी भयो भने जसको कारणले गर्दा शरीरमा चिनी अथवा ग्लुकोजको मात्रा अत्याधिक बढ्ने हुन्छ, यसलाई नै हामीले मधुमेह भन्छौँ। मधुमेह धेरै बढ्यो अथवा शरीरमा अत्याधिक चिनीको मात्रा रहिरह्यो भने यसले शरीरका विभिन्न अङ्गहरूमा असर गर्छ, जस्तै एकदम हामीले याद गर्नुपर्ने मृगौला, मुटु, मुटुमा हृदयघात, टाउकोमा स्ट्रोक हुने टेन्डेन्सी र हात र खुट्टाका सानसाना नसाहरू सुक्दै गएर हाम्रो शरीरमा न्युरोप्याथी अर्थात् डायबेटिक न्युरोप्याथीहरू जुन झमझमाउने, पोल्ने, घोच्ने, यी विभिन्न रोग निम्त्याउने एउटा कारक बन्न सक्छ डायबिटिज। तसर्थ हामीले डायबिटिज कति प्रकारका हुन्छन्? डायबिटिज हाम्रो शरीरमा तीन प्रकारको हुन्छ। प्राय हामीले साधारण रूपमा देखिने एउटा टाइप 1 डायबिटिज अर्थात् शरीरमा इन्सुलिन बन्ने प्रक्रिया नै बिग्रेको अथवा इन्सुलिन उत्पादन नै कम हुने, र अर्को प्रकार भनेको टाइप 2 डायबिटिज, जुन चाहिँ डायबिटिजका प्रकारमध्ये सबैभन्दा धेरै देखिने चाहिँ टाइप 2 डायबिटिज हो। यो चाहिँ शरीरमा इन्सुलिन जुन हाम्रो शरीरमा उत्पादन हुन्छ र इन्सुलिन गर्ने गतिविधि जुन उसले गर्नुपर्ने फुल फङ्सन चाहिँ गर्न नसक्दाखेरिको अवस्थामा टाइप 2 डायबिटिज हुन्छ। र अर्को एकदम हामीले कमन देखिने यो एउटा अस्थायी प्रकार हो जुन गर्भावस्थामा हुन्छ, यसलाई हामीले अङ्ग्रेजीमा जेस्टेसनल डायबिटिज भन्छौँ अथवा गर्भावस्थामा हुने डायबिटिज। यी तीन चाहिँ हामीले भेटिरखिने प्रकार डायबिटिजका प्रकारहरू हुन्।